चाहिँ 11 बजिसक्यो र हामी खाना खाएर फेरि पनि सुरु गरिसक्यौँ हामीले काम। हेर्नु यहाँ बिहानभरिको त्यो सबै बारी हामीले दुईजनाले खत्तम पारिदियौँ, खत्तम। अनि यतातिर चाहिँ मेरो क्यामेराम्यान खतरा। अनि हामी फेरि सुरु भइसक्यौँ यहाँ खन्नको लागि। र यो चाहिँ क्यामेरादेखि एकदमै डराउँछ कि गाइज, भाग्छ यो। र हामी चाहिँ खाना खाएर 1 घन्टा आराम गरेर होइन, नयाँ वर्षको दिन चाहिँ बारीलाई नयाँ सफा सुग्घर पार्न तल्लीन भएर लागिरहेछौँ हामी चाहिँ। र फेरि एकछिनपछि हामी फेरि गोठालो जानुपर्छ गाइज होइन। 12-1 घन्टा चाहिँ हामी मजाले यो बारीको मकै खनेर सकाउँछौँ यो एउटा। त्यसपछि हामी फरार बाख्रा लागेर गोठालो जान्छौँ। हेर्नु त्यहाँ कति धेरै झार छ, मकैभन्दा बढी झारै झार। अनि यतातिर रह्यो, यतातिर पनि झारै झार, यो मासतिर पनि छ एउटा गरम मकै, त्यो पनि झार मात्र बढी छ। त्यही भएर हामी चाहिँ यो एउटा चाहिँ अहिले सकाउँछौँ। अनि त्यसपछि हामी गोठालो जान्छौँ। त्यसपछि आएर मासुको गएर खान्छौँ। त्यसपछि यो बच्चा यहाँनिर अल्छी मानिरहेछ, किनकि यो अस्तिदेखि गोडेको गोडै गर्दैछ नि त बिचरा, खुट्टा दुख्यो रे। खुट्टा दुखिहाल्छ, भरे म मालिस गरिदिन्छु ल, गर्नु पर्दैन ल, ठिक छ, त्यसो भए मेरो गरिदेऊ। यो चाहिँ बानी नभएपछि खतरा खुट्टा दुख्छ है गाइज यस्तो खन्दाखेरि चाहिँ होइन। हामीले चाहिँ सबै सकाइसक्यौँ, अझै पनि बाँकी छ आधी जति त, अलिकति आधी कम होला सायद। घरको उतापट्टि बाँकी, यो छाप्रोको उतापट्टि पनि छ दुईवटा, यो रह्यो एउटा, अनि यहाँ रह्यो माथि। त्यसपछि यो र यो त अझ सकिन्छ मलाई जहाँसम्म लाग्छ। हाम्रो चाहिँ नयाँ वर्ष यसरी नै बितिरहेको छ गाइज। तपाईँहरूको चाहिँ कस्तो भइरहेछ सुनाउनु होला, नयाँ वर्ष कस्तो हुँदैछ? ल गाइज, यो केटीले मस्त खनिरहेछ, अब म नि जानुपर्छ खन्नको लागि। बाई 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 गरिदेऊ त, गरिदेऊ न।